उहाँको
के भनेको रहेछ?
तर मादेको पारा उस्तै छ है। तपाईँको अस्ति हिजो पनि त तपाईँसित लडाइँ भयो, मुखियाले दया देखाए पनि, तर मादेको पारा उस्तै छ भनेपछि यसमा अलिकति
मिड जाऊँ न त ल, अर्को डाइलग दिनु।
तर मादेको पारा उस्तै छ भन्ने अरे।
तर मादेको पारा उस्तै छ।
त्यसपछि
फेरि एकचोटि रोलिङ।
आजभोलि मुखियाबाले हाम्रो परिवारलाई दया देखाउन थालेका छन्।
ल
तपाईँले उता हेर्न आएको र यसो आमातिर पनि हेर्नुहोस् है, कुरा गर्ने हो।
होइन,
ए कहाँ छ दिदी?
तर
म त अर्कै
यिनको स्वर कहाँ छ? आएन ल म दाइ, अब म दाइको म दाइको के होला
स्वर त आज त पुरा हो म त होइन
म
नि रियाक्सन।
रिएक्सन छोटो छोटो क्लिप है, अरू कुरा छैन। त्यसपछि टाइट हो कि ऊ
राइट।
तल खेतको आलीमा
तल खेतको आलीमा हिँड्दै रहेछ, मुखियाबाले छोपेर राखेका रहेछन्, लिएर आए है।
अहिले हैरानी कता होइन।
उतै हेर्नु।
यतै हेरिसकेर मैले भाइ अन्त
रोलिङ।
तल खेतको आलीमा हिँड्दै रहेछ, मुखिया बाले समाएर राख्दैछन् र ल्याएर आएँ।
अब
अब विनोदले मुखियाबाले आजभोलि हाम्रो परिवारलाई दया देखाउन थालेका छन्।
तल राखेको छ नि।
आमाले हिँड्न छन् के दया।
त्यो थाहा छैन।
त्यो त तिमीलाई कहाँ थाहा छ त, अस्ति पैसा लिन आइज भने आज भाइ छोपेर राखिदिए।
ल जे पछाडि उनीहरू आएको छ।
त्यही त अब दया देखाउने, बाहिर बाहिर दया देखाउने, भित्रभित्र कुन्नि के गर्ने। ल आमातिर हेर्नु।
ल रोलिङ।
कहाँ गएको रहेछ त आमा?
फेरि।
कहाँ गएको रहेछ त आमा?
ल ठिक छ।
तल्ल तल्ल समाएर ल्याएँ,
कहाँ भागेको रहेछ त आमा?
त्यही गाउँसम्म पुग्दै थियो, छोपेर ल्याएँ।
ओभरल्याप भयो।